शुभकामना। कार्यक्रमका आदरणीय सभापति राजकुमार कुँवरज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि नेपाली काँग्रेस धादिङ जिल्लाका सभापति माननीय सांसद तथा कृषि तथा पशुपक्षी विकास मन्त्री आदरणीय रामनाथ अधिकारीज्यू, वरिष्ठ नेता आदरणीय हरिदाई, बागमती प्रदेश सांसद मधुकुमार श्रेष्ठज्यू, नेपाली काङ्ग्रेसका महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यू, जिल्ला समितिका पदाधिकारी तथा जिल्ला सदस्यज्यूहरू, प्रदेश क्षेत्रीय सभापतिज्यू लगायत क्षेत्रीय समितिका पदाधिकारी तथा क्षेत्रीय समितिका सदस्यज्यूहरू, प्रदेश 1 क ख का दुवै सभापति लगायत पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, धुनिवेशी नगर समितिका पदाधिकारी तथा सम्पूर्ण सदस्यज्यूहरू, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यहाँ उपस्थित रहेका सम्पूर्ण तह तबका रहेका शुभेच्छुक संस्थाका प्रमुख लगायत प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू र यस सम्मान बधाई तथा सम्मान कार्यक्रममा उपस्थित रहेका सम्पूर्ण बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैजनामा धुनिवेशी नगर समितिको तर्फबाट प्रदेश 1 र मेरो तर्फबाट सम्पूर्णमा हार्दिक जय नेपाल। धादिङ जिल्लाको प्रदेश धादिङ जिल्ला क्षेत्र नम्बर 2बाट नेपाली काङ्ग्रेसबाट सङ्घीय सांसदमा उपस्थित हुनुभएका आदरणीय रामनाथ अधिकारीज्यू, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको मन्त्री हुनुभएको छ। उहाँहरूलाई उहाँको बधाई दिँदै उहाँको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र कृषि सम्बन्धी हाम्रो धुनिवेशी नगरपालिका र देश पनि झन्डै झन्डै 62% धुनिवेशी नगरमा कृषि प्रधान देश, कृषिमा आधारित जनताहरू हुन्छ। हामी धादिङले पनि सौभाग्यले कृषि मन्त्री पाएका छौँ र यसमा हामीले उत्पादन भएका कुखुराहरू, पशुपन्छीहरू पनि झन्डै झन्डै यो आँकडा नगरपालिकाको आँकडामा 3 लाख महिनाको भन्दा पनि बढी सरदर जाने उनको रेकर्ड तरिका निक्लिया। त्यही कारण त्यस हामीसँग प्रत्यक्ष जोडिएको मन्त्री धुनिवेशी आज हामीले धादिङ जिल्लाले पाएका छौँ। यसलाई हामीले धुनिवेशी नगरका झन्डै झन्डै 6 घन्टा हिँडेर आउनुभएका धुनिवेशी नगरका जनताहरू 10 किलो मललाई लाइन लागेर दिनभरि बसेर 10 किलो मल लिएर जानुपर्ने बाध्यता छ। यसलाई हामीले अपेक्षा छ, हाम्रो मन्त्रालयसँग सम्बन्धित भएको हुनाले यसलाई समस्याको समाधान गर्नुहुन्छ पूर्ण आशा लिएका पनि छौँ। र कृषिसँग सम्बन्धित भएको हुनाले औजारहरू धुनिवेशी नगरमा चाहिँ कृषिमा बढी आधारित झन्डै 65.8% जनताहरू कृषिमा आधारित भएको हुनाले त्यसमा लाग्ने कृषिमा औजारहरू लगायत मल बिउहरू जुन जुन मन्त्रालयबाट गर्न सकिनेछ, सिँचाइको कुराहरू छन्, त्यसलाई चाहिँ हामीले धुनिवेशी धादिङले पाएको मन्त्रालयसँग हामी सहकार्य गरेर अगाडि बढेर हाम्रो जनताले प्रत्यक्ष लाभ पाउने पूर्ण आशामा हामी धुनिवेशीका जनताहरू लगायत धादिङका जनताहरू पनि हुनुपर्ने पूर्ण आशा राख्दै हामीले आज यस कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा बोलाएर उहाँलाई सम्मान तथा यो बधाई दिन पाएको छ। उहाँ पूर्ण सफलताको कामना गर्दै मेरो विचार यहाँ गर्छु। हस्, जय नेपाल।
मन्त्रालय एउटा जश्न बोकाउने मन्त्रालय हो। त्यो भित्र बसेर दाइले यसलाई चिरेर अघि सभापतिले भनेको जस्तै मलको समस्यालाई समाधान गरेर कृषि बाटोहरूलाई प्राथमिकता दिएर लानुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। दाई पार्टी सभापति भएको कारणले यो क्षेत्र हामी अलिकति कमजोर छौँ। बल्ल बल्ल प्रदेश सभा एउटा हामी जित्न सफल भएका छौँ। 2084मा हामी एक्लै चुनाव लड्न पर्ने अवस्था छ। त्यो कारणले हजुरले यो क्षेत्रमा पनि विशेष गरेर चाहिँ प्राथमिकता दिनुहुन्छ भन्ने कुरामा पनि जोड दिन चाहन्छु। धेरै कुरा बोल्नुभन्दा दाईको कार्यकाल सफल रहोस् भन्ने शुभकामना दिन्छु। आज हामी सम्पूर्णको गौरव भएर हाम्रो चाहिँ शिर चाहिँ उच्च भएको छ। त्यो उच्च तपाईँले छोड्दै गर्दाखेरि पनि त्यही रहोस् र तपाईँलाई छोड्दै गर्दाखेरि एउटा रामनाथ अधिकारीले यो गर्यो भन्ने एउटा ठाउँ रहोस् भन्ने कामना शुभकामना दिन चाहन्छु। धेरै लामो नबोलिकन अहिलेको अवस्थामा कृषि पेसा भन्ने हो भने झन्डै 62-64% कृषि पेसामा आधारित छन्। अहिले कृषिमा मान्छेहरूले चाहिँ बाँझो जग्गा राख्ने अवस्था आएको छ, त्यसलाई बाँझो जग्गा राख्नु नपाउने र कम्तीमा नि यो कृषिमा चाहिँ अनुदानको कुराहरू छ, धेरै कुराहरू छ, यसलाई चाहिँ व्यवस्थित तरिकाले लानुको लागि पनि दाइलाई अनुरोध गर्न चाहन्छु। बागमती प्रदेशमा मैले यो कृषि सम्बन्धी मलको सम्बन्धी विशेष गरेर चाहिँ भ्याउना दिएर बोलिरहेको छु। त्यो विषयमा अब केन्द्रमा आफ्नै मन्त्री पाएपछि अब चासो लाग्छ, हामी त्यसबाट अलिकति छुटकारा पाउँछ कि भन्ने कुरामा हामी लागेका छौँ, मलाई लागेको छ। त्यो कारणले दाइको कार्यकाल शुभ रहोस्। तपाईँसँग हामी धादिङका सम्पूर्ण जनता छँदैछौँ। भोलि यो देशकै व्यक्तित्वहरू सम्पूर्ण तपाईँहरूसँग साथमा रहने गरेर काम गर्नको लागि अनुरोध गर्दै तपाईँलाई तपाईँको कार्यकाल फेरि पनि शुभ रहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।
एवं नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 प्रदेश 1 का आदरणीय सभापति राजकुमार कुँवरज्यू, त्यसैगरी नेपाली काँग्रेस धुनिवेशी नगरपालिका आदरणीय सभापति धुनिवेशी नगरपालिकाका उपमेयर सुरज उप्रेतीज्यू, नेपाली काङ्ग्रेस धादिङका श्रद्धेय नेता हरि अधिकारीज्यू, बागमती प्रदेशका माननीय सांसद मधुकुमार श्रेष्ठज्यू, त्यसैगरी नेपाली काङ्ग्रेसका आदरणीय महासमितिका सदस्यज्यूहरू, मैले छोटकरी गर्न लागेको, त्यसैगरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका उपसभापति, त्यसैगरी जिल्ला सचिव ज्यू, पदाधिकारी, अन्य कार्य समितिका साथीहरू, नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिका आदरणीय सभापति कुमार सिमखडाज्यू लगायत क्षेत्रीय कार्य समिति, जिल्ला कार्य समिति, प्रदेश कार्य समितिमा रहनुभएका आदरणीय नेतागण उपस्थित सबै आफ्नो तहमा उभिनुभएका रहनुभएका आदरणीय नेतागण र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम नेपाली काँग्रेस धुनिवेशी नगरपालिका र यो प्रदेश कार्य समितिले म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हिजो हामीले नै निर्वाचित गराउन बल पुर्याएको प्रतिनिधि आज राज्य सञ्चालनमा उपस्थित भएको छ। उसको स्वागत र सम्मान पनि गरौँ र कम्तीमा किसानको पीडा पनि बुझाउँ भएर मलाई आमन्त्रण गर्नुभयो। यहाँ मैले आएर ढिला भयो, तरै पनि यहाँहरूको उपस्थिति र मेरो उपस्थितिमा के झल्किएको छ भने सङ्गठनका लागि मरिमेट्ने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जो विगतमा लामो समयदेखि जिम्मेवारीमा रहेर सङ्गठनलाई यहाँसम्म पुर्याउन मद्दत गर्नुहुने आदरणीय नेतृत्वमा रहिसक्नुभएका नेताहरूलाई सम्झँदै मैले यहाँहरूका बीचमा यहाँ उपस्थित नहुनुभएका र नेपाली काङ्ग्रेसमा नेतृत्व गर्दै हामीलाई यहाँसम्म पुर्याउन मद्दत गर्नुभएका श्रद्धेय नेता भरत उप्रेती अस्वस्थ हुनुहुन्छ। उहाँको दीर्घ जीवनका लागि र स्वास्थ्यका लागि पनि शुभकामना दिन चाहन्छु एकातिर भने, अर्कोतिर हामीसँग नित्यानन्द पाण्डे, ऋषभदेव पाण्डे, तेजप्रसाद उप्रेती, बालकृष्ण पाठक, प्रेमप्रसाद तिवारी, सीताराम उप्रेती, रामहरि उप्रेती जस्ता अग्रजहरूको प्रेरणाले आज धादिङले एउटा मन्त्री पाएको छ। त्यसैले म यहाँहरू सबैलाई श्रद्धेय व्यक्तित्वहरू जो आज हाम्रो बीचमा हुनुहुन्न उहाँहरूप्रति नमन गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तपाईँहरूकै प्रेरणाका कारण निरन्तर रूपमा लागिरहेपछि धादिङले राज्य सञ्चालन गर्ने एउटा सदस्य भित्र्याएको छ। यहाँहरू सबैले गर्व गरौँ। मलाई पनि एउटा छातीमा हात राखेर इमान्दारिताका साथ हिजो मैले धादिङको सभापति लामो समय चलाएँ, थुप्रै कमजोरीहरू भयो होलान्, निर्णय गर्दा केही कमजोरीहरू पनि देखिए होलान्, तर राज्य सञ्चालन गर्ने क्रममा नेपाली काङ्ग्रेसले अराएको काम राज्य सञ्चालनको जिम्मेवारीमा पुगेको छु। त्यो प्रेरणा यहाँहरूबाट पनि लिन सकौँ। साँच्चै हामीले हिजो भन्दै हिँड्थ्यौँ, यो कृषि प्रधान देश हो भएर प्रतिशतका दृष्टिकोणले अहिले 60, 62, 65% कति छ होला कृषि पेसामा आधारित रहने नेपाली जनताहरू, तर कम्तीमा बहुसङ्ख्यक 50 भन्दा अगाडि नै माथि नै हामी कृषि पेसामा के अरे आधारित रहेर भएका मान्छेहरूको बाहुल्यता रहेका कारणले मुलुकलाई समृद्ध बनाउनका लागि कृषिकै कारणले त्यसलाई व्यवस्थित गर्न सक्यो भने मुलुक सञ्चालनमा टेवा पुर्याउँछ। आर्थिक अभावका कारणले विकास निर्माणका कामहरू ठप्प भएका छन्। कम्तीमा ठप्प भएका विकास आयोजनाहरूलाई कृषिको माध्यमबाट चलायमान बनाएर भए पनि मुलुक सञ्चालन गर्नुपर्ने परिस्थिति राज्यसँग रहेका कारणले आज यहाँहरूले मलाई उपस्थित गराएर जुन ढङ्गको सम्मान, जुन ढङ्गको बधाई र सफलताको जुन ढङ्गले कामना गरिरहनु भएको छ, यो प्रेरणा मैले कम्तीमा त्यहाँ गएर राज्य सञ्चालन गर्ने क्रममा धादिङलाई पनि चिनाउने काममा मद्दत पुग्नेछ भन्ने विश्वास यहाँहरूका माझमा राख्दै, मलाई थाहा छ कालीमाटीको बजार 26% तरकारी धादिङले धानेको छ। त्यसको मुख्य स्रोत भनेको एउटा धुनिवेशी नगरपालिका पनि हो। त्यसैले यहाँहरूका बीचमा आएर उभिँदा यो तरकारी उत्पादनदेखि लिएर अन्य कुनै पनि कृषि पेसासँग आबद्ध रहेको र साथसाथै अर्को पशुपन्छीको समेत त्यसैमा रहेका कारणले यसमा मैले के कति गर्न सक्छु त्यो काम जनताले देखिने गरी, तपाईहरूले बुझ्ने गरी, जानकारी पाउने गरी, त्यसको फाइदा लिने गरी त्यो नीति बनाउने काममा यहाँहरूकै प्रेरणाले बल मिलोस्, यही शुभकामना यहाँहरूले दिनुभएको छ र दिनुहुनेछ भन्ने विश्वासका साथ आयोजक साथीहरूले, विशेष गरी नेपाली काङ्ग्रेसले जुन कार्यक्रमको आयोजना गर्यो यसका लागि पुनः पनि आभार र धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाई अन्त्य गर्नु अगाडि मलको सन्दर्भ निस्किएको छ। आज म धादिङ बेसीबाट यता आउँदै गर्दा, शीतल एकतिर आउँदै गर्दा मैले केन्द्रीय डाइरेक्टरसँग कुरा गरेर यो मलको अन्त्य तत्काल गरिदिनुहोस् भनेर भनेको थिएँ र मलाई त्यसको एक घन्टा पछाडि आजबाट गजुरीले मल चाहिएको वितरण गर्छ, पालिकाको सिफारिससहित सहकारीहरू यहाँ आउन्, म मल दिने काम आजैबाट सुरु गर्छु, कर्मचारीहरू छैनन् तर मैले गर्न सक्ने सहयोग म गर्छु भनेर भन्नुभएको छ। त्यो धादिङका लागि मात्रै नहोस् भनेर मैले भनेको छु। त्यसैले सबै जिल्लामा त्यो वातावरण आजैबाट लागू होला। आज शनिबार परेका कारणले आज भएन भने पनि भोलिबाट त्यो हुनेछ। यदि मल यति भन्दा भन्दै पनि प्राप्त भएन भने मैले जानकारी पाऊँ, मेरो ठाउँबाट गर्ने काममा म कमजोरी हुन दिने छैन भन्ने विश्वासका साथ तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।